यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 6 को पाठ 5 सङ्गीतकार अम्बर गुरुङ जीवनीको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोको अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब लागौं अभ्यासतिर। शब्द भण्डार। तलका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। आकर्षित, तानिएको, प्रतिभा। प्रतिभा शब्दको अर्थ यहाँ दिएको मध्ये कुनै नमिल्ने हुँदा यहाँ प्रतिभा शब्दको अर्थ नयाँ नयाँ कुराको कल्पना गर्न सक्ने भन्ने अर्थ राखिएको छ। प्रवास, विदेश, शताब्दी, 100 वर्षको समय वा अवधि, कर्णप्रिय, श्रुति मधुर, अभिनन्दन, सत्कार। प्रश्न नम्बर 3, तलका समावेशक शब्दसँग सम्बन्धित चार चारवटा समावेशी शब्द लेख्नुहोस्। किताब, गौरी, राजेश्वरी, मालती मङ्गले, राष्ट्र निर्माता, फुल, चमेली, सयपत्री, मखमली, बेली, चरा, काग, गौथली, परेवा, ढुकुर, लुगा, दौरा, साडी, स्वेटर, चोलो, गहना, हार, झुम्का, तिलहरी, औँठी, भाँडा बर्तन, थाल, गिलास, कचौरा, चम्चा, नदी, गण्डकी, कोशी, मेची, महाकाली, अन्न, धान, मकै, गहुँ, फापर। प्रश्न नम्बर 4, तलका समावेशी शब्दहरूसँग सम्बन्धित समावेशक शब्द लेख्नुहोस्। आलु, काउली, लौका, तरकारी, गण्डकी, कर्णाली, कोशी, नदी, सगरमाथा, कञ्चनजङ्घा, अन्नपूर्ण, हिमाल, जीप, बस, ट्रक, सवारी साधन। बोध र अभिव्यक्ति। अम्बर गुरुङसँग सम्बन्धित तलका विषयवस्तुलाई घटनाक्रमका आधारमा 1 2 3 को क्रममा लेख्नुहोस्। 1. अम्बर गुरुङको जन्म दार्जिलिङको मिलिङ चिया कमानमा हुनु। 2. दार्जिलिङकै टर्नबुल विद्यालयमा प्रारम्भिक शिक्षा पूरा गर्नु। 3. म अम्बर हुँ र सम्हालेर राख गीतहरू गाउनु। 4. अगमसिंह गिरीद्वारा रचित 9 लाख तारा उदाए गीत कलकत्तामा रेकर्ड गराउनु। 5. नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञको रूपमा काम गर्न थाल्नु। 6. नेपाल प्रज्ञा प्रतिष्ठानका सङ्गीत प्रमुखका रूपमा काम गर्दा गर्दै अवकाश लिनु। 7. सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली राष्ट्रिय गानमा सङ्गीत भर्नु। प्रश्न नम्बर 4, पाठका आधारमा छोटो उत्तर भन्नुहोस्। प्रश्न क, अम्बर गुरुङको जन्म कहाँ भएको हो? अम्बर गुरुङको जन्म दार्जिलिङको मिलिङ चिया कमानमा भएको हो। प्रश्न ख, अम्बर गुरुङको साङ्गीतिक यात्रा कहिलेदेखि सुरु भएको हो? अम्बर गुरुङको साङ्गीतिक यात्रा विक्रम सम्वत 2016 देखि सुरु भएको हो। प्रश्न ग, 9 लाख तारा उदाए बोलको गीत कहाँ रेकर्ड गराएका थिए?
9 लाख तारा उदाए बोलको गीत कलकत्तामा रेकर्ड गराएका थिए। प्रश्न ग, अम्बर गुरुङले नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा कहिलेदेखि काम गर्न थाले? अम्बर गुरुङले नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा विक्रम सम्वत 2026 सालदेखि काम गर्न थाले। प्रश्न ङ, राष्ट्रकवि माधव घिमिरेको कुन कृतिमा अम्बर गुरुङको साङ्गीतिक जादु प्रस्तुत भएको छ? कवि माधव घिमिरेको मालती मङ्गलेमा अम्बर गुरुङको साङ्गीतिक जादु प्रस्तुत भएको छ। प्रश्न 5, पाठका आधारमा छोटो उत्तर दिनुहोस्। अम्बर गुरुङको बाल्यकाल कसरी बित्यो? भारतमा जन्मिए पनि नेपाललाई कर्मथलो बनाएका अम्बर गुरुङको बाल्यकाल सामान्य रूपमा बित्यो। उनले दार्जिलिङकै टर्नबुल विद्यालयबाट प्रारम्भिक शिक्षा हासिल गरेका थिए। उनी सानैदेखि बाजाहरू बजाउने, गीत गाउने र रचना गर्ने काम गर्थे। यसरी उनको बाल्यकाल सामान्य रूपमा बित्यो। प्रश्न ख, अम्बर गुरुङले कुन कुन सङ्घ संस्थामा आबद्ध भएर कार्य गरे? अम्बर गुरुङले नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा लामो समय काम गरे, अवकाश लिए। त्यस्तै अगमसिंह गिरीले स्थापना गरेको भानुभक्त विद्यालयमा पनि केही समय काम गरे। आफैले सङ्गीत प्रतिष्ठान स्थापना गरी त्यसमा पनि काम गरे। सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति समेत भएर काम गरे। प्रश्न ग, अम्बर गुरुङले कुन कुन गीतमा सङ्गीत भरेका थिए? म अम्बर हुँ र सम्हालेर राख जस्ता गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका उनले विक्रम सम्वत 2018मा वरिष्ठ साहित्यकार अगमसिंह गिरीद्वारा रचित 9 लाख तारा उदाए बोलको गीतमा स्वर तथा सङ्गीत भरेर चर्चित भए। त्यस्तै वर्तमान राष्ट्रिय गानमा पनि सङ्गीत भर्ने काम गरे। महाकवि लक्ष्मीप्रसाद देवकोटा, राष्ट्रकवि माधव घिमिरे, शताब्दी पुरुष सत्यमोहन जोशीका केही कृतिमा पनि सङ्गीत भरे। यसरी उनले अन्य 500 भन्दा बढी गीतमा सङ्गीत भरेका थिए। प्रश्न घ, अम्बर गुरुङले प्राप्त गरेका मान सम्मान र उपाधिहरू के के हुन्? अम्बर गुरुङले गीत सङ्गीतको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै विभिन्न समयमा विभिन्न पुरस्कार तथा सम्मान गरियो। उनले प्रबल गोर्खा दक्षिण बाहु चौथो 2028, इन्द्र राज्यलक्ष्मी पुरस्कार 2038, जगदम्बा श्री पुरस्कार 2054, छिन्नलता गीत पुरस्कार 2047, उत्तम शान्ति पुरस्कार 2064, भूपाल मानसिंह कार्की पुरस्कार आदि प्राप्त गरे। यसका साथै हङकङमा आयोजित कार्यक्रममा उनलाई महासङ्गीतकारका रूपमा सम्मान गरियो। उनलाई नेपाली सेनाले मानार्थ महासेनानीको उपाधि प्रदान गर्नुका साथै स्वदेश तथा विदेशका विभिन्न सङ्घ संस्थाद्वारा अभिनन्दन समेत गरियो। प्रश्न ङ, अम्बर गुरुङको जीवनीबाट के शिक्षा पाइन्छ? अम्बर गुरुङले नेपाली सङ्गीतको क्षेत्रमा अमूल्य योगदान दिएका छन्। नेपाली साङ्गीतिक आकाशमा उनी महासङ्गीतकारका रूपमा अमर रहनेछन्। उनले सङ्गीतका माध्यमबाट देश र जनताको सेवामा आफूलाई समर्पण गरे। उनको स्वर, सङ्गीत र रचनाले नेपाली सङ्गीत भूमि उर्वरा भयो। नेपाली सङ्गीतको विकासमा मन, वचन र कर्मले प्रतिबद्ध भई निरन्तर साधना गर्दै यसको उत्थानमा लाग्न सबैलाई उत्प्रेरणा दिएका छन्। यसरी नै हरेक सचेत नेपालीले नेपाल र नेपालीका लागि असल कर्म गर्नुपर्छ भन्ने सन्देश उनको जीवनीबाट पाउन सकिन्छ। प्रश्न 6, पाठका आधारमा लामो उत्तर लेख्नुहोस्। नेपाली गीत सङ्गीतका क्षेत्रमा सङ्गीतकार अम्बर गुरुङले कस्तो योगदान पुर्याएका छन् लेख्नुहोस्। नेपाली सङ्गीतका महान स्रष्टा अम्बर गुरुङको जन्म विक्रम सम्वत 1994 फागुन 14 गते भारतको दार्जिलिङ स्थित मिलिङ चिया कमानमा भएको थियो। नेपाली गीत सङ्गीतको क्षेत्रमा अमर बनेका यिनको योगदान हरेक राष्ट्रप्रेमी र कलाप्रेमी नेपालीका लागि अविस्मरणीय रहेको छ। विक्रमसम्म 2016मा म अमर हुँ र सम्हालेर राखा जस्ता गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका अमरले विक्रमसम्म 2018मा वरिष्ठ साहित्यकार अगमसिंह गिरीद्वारा रचित 9 लाख तारा उदाए बोलको गीतमा स्वर तथा सङ्गीत भरेपछि चर्चित बने। विक्रमसम्म 2026देखि नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतका रूपमा काम गर्दै लगभग 28 वर्ष सेवारत रहे। गुरुङले नेपाल आगमनपछि धेरै कालजयी नेपाली गीत सङ्गीतको सिर्जना गरे। जीवनमा विभिन्न समस्या र आर्थिक अभावसँग सिगौरी खेल्दै उनी नेपाली सङ्गीतको साधना र उत्थानमा अहोरात्र लागिरहे। पाश्चात्य सङ्गीतसँग नेपाली सङ्गीतलाई संयोजन गर्ने उनी एक प्रयोगवादी सङ्गीतकार समेत मानिन्छन्। यिनी सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली बोलको हाम्रो राष्ट्रिय गानमा सुमधुर सङ्गीत भर्ने व्यक्ति हुन्। अम्बर गुरुङले सङ्गीतका माध्यमबाट देश र जनताको सेवामा आफूलाई समर्पण गरे। यसरी आधुनिक नेपाली गीत सङ्गीत र साहित्यको क्षेत्रमा पुर्याएको विशिष्ट योगदानले गर्दा आज उनी मूर्धन्य साहित्यकारका रूपमा अमर भएका छन्। प्रश्न ख, अम्बर गुरुङ नेपाली सङ्गीतका त्रिवेणी हुन्। यस भनाइलाई जीवनीका आधारमा पुष्टि गर्नुहोस्। नेपाली सङ्गीतका महान स्रष्टा अम्बर गुरुङको जन्म विक्रम सम्वत 1994 फागुन 14 गते भारतको दार्जिलिङ स्थित मिलिङ चिया कमानमा भएको थियो। नेपाली गीत सङ्गीतको क्षेत्रमा अमर बनेका यिनी नेपाली सङ्गीतका त्रिवेणी हुन्। नेपाली गीतको गायन, सङ्गीत सिर्जना र रचनामा यिनको योगदान अविस्मरणीय रहेको छ। विक्रम सम्वत 2016मा म अमर हुँ र सम्हालेर राख जस्ता गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका अमरले विक्रम सम्वत 2018मा वरिष्ठ साहित्यकार अगमसिंह गिरीद्वारा रचित 9 लाख तारा उदाए बोलको गीतमा स्वर तथा सङ्गीत भरेपछि चर्चित बने। हालको नेपालको राष्ट्रिय गानमा यिनकै सङ्गीत रहेको छ। नेपालका चर्चित शताब्दी पुरुष सत्यमोहन जोशीका मनको बाँधमा यिनले सङ्गीत दिएका छन्। त्यस्तै नेपाली चलचित्रका गीतहरूमा पनि यिनको सुमधुर सङ्गीत सुन्न सकिन्छ। नेपाली सङ्गीतलाई समृद्ध बनाउने क्रममा उनले 500 भन्दा बढी गीतमा सङ्गीत भरे, 200 भन्दा बढी गीत आफैले गाए, 150 भन्दा बढी गीतको रचना पनि गरे। यस अर्थमा उनलाई नेपाली सङ्गीतका त्रिवेणी मान्न सकिन्छ। यस प्रकार नेपाली गीतको गायन, सङ्गीत र सिर्जनाका क्षेत्रमा अविस्मरणीय योगदान दिएका अम्बर गुरुङ नेपाली सङ्गीतका त्रिवेणी हुन्। दिएको अनुच्छेद मौन पठन गर्नुहोस्। उक्त अनुच्छेदबाट मुख्य मुख्य 5वटा बुँदा टिप्नुहोस्। तारादेवीको जन्म विक्रम सम्वत 2002 साल माघ 2 गते मंगलबार भएको। 20 वर्षको उमेरमा हवाई चालक शिवबहादुरसँग प्रेम विवाह भएको। 1-2 वर्षकै अन्तरालमा जागिर छुट्नु, छोरो तथा श्रीमानको मृत्यु हुनु जस्ता कारण जीवन कष्टपूर्ण रहेको। निर्भीक र साहसी महिला भएकी कारण सङ्गीतको साधनामा निरन्तर लागिरहेकी। स्वदेश तथा विदेशबाट थुप्रै पदक, पुरस्कार, सम्मान र अभिनन्दनहरू पाएकी थिइन्। प्रश्न नम्बर 8, देशको नामुद कलाकार वा साहित्यकार तपाईको विद्यालयमा आउनुभयो। उहाँ कुनै एउटा जटिल रोगले पीडित पनि हुनुहुन्छ। अब कुनै कार्यक्रममा तपाई एक उद्घोषकका हिसाबले उहाँलाई स्वागत कसरी गर्नुहुन्छ र उहाँका लागि सहयोग गर्न कसरी आह्वान गर्नुहुन्छ बताउनुहोस्। हाम्रो विद्यालयले वार्षिक उत्सवको अवसर पारी आयोजना गरेको यस साङ्गीतिक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यू, अभिभावकज्यूहरू, गुरुहरू, विद्यार्थी साथीहरू लगायत सबैलाई यस कार्यक्रममा स्वागत गर्दै आजका आकर्षणका केन्द्र प्रमुख अतिथि एक खुट्टाले नाचेर सबैलाई चकित पार्न सफल चर्चित नृत्याङ्गना विमला खत्रीलाई जोरदार रूपमा ताली बजाएर र सभाध्यक्षले फुलमाला लगाएर स्वागत तथा सम्मान गरिदिनुहुन अनुरोध गर्दछु। यहाँहरू सबैलाई धन्यवाद दिँदै उहाँ विगत केही समयदेखि एउटा जटिल रोगले पीडित हुनुहुन्छ। हामी सबै मिलेर उहाँलाई थोरै भए पनि सहयोग गरौँ। सेवा नै धर्म हो। हामी सबैको सहयोगले उहाँको जीवन बचाउन हामी सक्षम हुनेछौँ। आशा छ जे जति सक्छौँ हामी सबैबाट खुला हृदयले सहयोग गर्नेछौँ। भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेद पढ्नुहोस् र सही लेख्य चिन्हहरू राखी अनुच्छेद पूरा गर्नुहोस्। भाइ तिमी कहिले आयौ? अनि सहरबाट मलाई के के ल्याइदियौ? फलफूल, मिठाई र नरिवल त ल्यायौ नै होला। हजुरबुबा र हजुरआमालाई गुदपाक मनपर्छ, त्यो पनि ल्याएकै हुनुपर्छ। प्रश्न 2। पूर्णविराम, प्रश्नवाचक, अल्पविराम, उद्गार, योजक चिन्ह प्रयोग गरी एक एक वाक्य बनाउनुहोस्। म कक्षा 6 मा पढ्छु। तिमी कति कक्षामा पढ्छौ नि? किस्मत, स्वीकार, रिस्ता र भूमिका पनि 6 कक्षामा नै पढ्छन्। आहा, विस्मिता कति राम्री देखिएकी। सबैले आआफ्ना बारेमा एक एक अनुच्छेद लेख्नुहोस्। प्रश्न नम्बर 3। मूल पाठबाट ब लागेका 10वटा र ओ लागेका 10वटा शब्द टिप्नुहोस्। ब लागेका शब्द सबै, अम्बर, बितेको, बाल्यकाल, बिरुवा, प्रतिबन्ध, बाजा, बोल, बाबु, बाँध। ओ लागेका शब्द जीवन, महाकवि, विभूषित, विचार, सेवारत, प्रवास, वरण, अभाव, नवीन, ईश्वर। तलका शब्दहरू पढ्नुहोस् र तालिकाको निर्देशन अनुसार मिल्ने शब्द लेख्नुहोस्। ब लेखेर ब नै बोलिने शब्द बाटो, बिहान, अम्बा, बाकस, सम्बन्ध, शब्द, बदला, बञ्चरो। ओ लेखेर ओ नै बोलिने वाक्क, थुनुवा, ज्वाला, वकिल, स्वाद, क्वालालम्पुर, डेरावाला। ओ लेखेर ब बोलिने शब्द विज्ञान, विदेश, विचार, भाव, भव्य, अविनाश, कविता, विवाह। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरिदिनुहोला। धन्यवाद।